मनुष्य जातिको सर्वाधिक ठुलो समस्या भनेको आफ्ना इच्छा पुरा नहुनु। अरू के समस्या छ र? आफूले भन्या जस्तो भइदिए त समस्या थिएन नि। आफूले भन्या जस्तो हुँदैन, त्यसपछि मानिस दुखी हुन्छ। अब प्रश्न उठ्छ, भन्या जस्तो किन हुँदैन? हाम्रो सोच किन पुरा हुँदैन? आफू ताक्छ मुढो, बन्चरो ताक्छ घुँडो भनेको जस्तो किन हुन्छ? जे गर्यो उल्टो उल्टो चाहिँ किन हुन्छ? चिन्ता गर्दिन भन्यो चिन्तै आउँछ, यो काम गरौँ भन्यो बन्दैन, उता काममा हात हाल्यो बन्दैन, यस्तो किन हुन्छ? हामीभित्र त्यो आत्मशक्ति किन बन्दैन? त्यो आत्मविश्वास किन बन्दैन? म सक्षम छु भन्ने आफूभित्रको आन्तरिक शक्ति किन जागृत हुँदैन? एउटै मात्रै कारण हो, हामीले हाम्रा चक्रहरूमध्येको सर्वाधिक महत्त्वपूर्ण चक्र आज्ञा चक्र बिगार्यौँ। हाम्रो आज्ञा चक्र ठिक छैन। सारा सब सङ्कल्पको, आत्मविश्वासको, आँटको, जोस जाँगरको केन्द्र हो आज्ञा चक्र। आज्ञा चक्र ठिक छैन भने न त्यो शक्ति प्राप्त हुन्छ। बाह्य शक्ति होला, शरीरमा शक्ति होला, तर आत्मा बल हुँदैन, आत्मा शक्ति हुँदैन, म गर्न सक्छु भन्ने हुँदैन, त्यो अठोट हुँदैन, दृढता हुँदैन। र व्यक्ति बिस्तारै आफू आफैमा असहाय बन्दै जान्छ। आफैलाई म असहाय भएँ भन्ने लाग्छ, कहीँ केही पनि हुँदैन, सक्दिनँ जस्तो लाग्छ। आज्ञा चक्र बिग्रियो, सबै कुरा बिग्रियो। र आज्ञा चक्र बिगार्ने काम हामीले बच्चादेखि गरेका छौँ। केटाकेटीदेखि नै हामी सहारा दिने प्रयास गर्छौँ, अरूको भरमा बाँच्ने अभ्यास गराउँछौँ। आफै तिमी केही गर्न सक्छौ र सबै कुरा तिम्रो काम तिमीले गर्नुपर्छ। एउटा आफ्नो निर्णय आफै गर्न सक्ने क्षमता जगाउँदैनौँ। आफ्नो निर्णय आफै गर्ने अवसरबाट हामी केटाकेटीदेखि नै वञ्चित गराउँदै लिएर आउँछौँ। सक्दैन नि यसले, सानो छ, कहाँ सक्छ र? अहिले यसको यत्रो काम गर्ने बेला भएको छ र? यसको कहाँ बुद्धि छ र? बिचरो छैन, सानो छ नि, छैन। हाम्रो मोह, हाम्रो मायाले बच्चाको आज्ञा चक्र बिग्रियो। आफै गर्न सक्ने त्यो आँट, त्यो हिम्मत यहाँ जगाउने प्रयास हामीले गरेनौँ। सबभन्दा ठुलो समस्या नै आज त्यही भयो। कसैलाई पनि आत्मशक्ति जगाउने सूत्र हामीले सिकाएनौँ। एउटा जोस, जाँगर, सङ्कल्प शक्ति सिकाउने कहिल्यै अभ्यास गरेनौँ। एउटा कुरा भन्यो, गर्छु भन्यो, तिमीले भनेको कुरा तिमीले पुरा गर्नुपर्छ है बाबु, चाहे प्राण नै किन नजाओस्, आफ्नो कुरा तिमीले पुरा गर्नुपर्छ भनेर कसैलाई सिकाएन। गर्छु भन्यो अनि नगर्यो, यो काम गर्छु भन्यो त्यत्तिकै छोडिदियो। आज हामीले जे गर्यो त्यो हुँदै हुँदैन, सब कुरा बिग्रिएको छ। यता हात हाल्छौँ काम बिग्रिन्छ, उता हात हाल्छौँ काम बिग्रिन्छ, कहीँ पनि निराशा मात्रै हात लाग्छ। निराशाको अर्थ के हो? असफलता हात लाग्छ। जता पनि असफल मात्रै छ। सफल हुने अभ्यास नै व्यक्तिले गरेन अनि असफल भइहाल्छ नि। हामीले कहिल्यै पनि त्यो सङ्कल्प बढाउने काम गरेनौँ। त्यो सङ्कल्प बढाउनको लागि बाहिरको काम मात्रै होइन, हामीले आन्तरिक कुराहरूलाई प्रयोग गर्न पर्थ्यो, त्यो पनि गरेनौँ। हामी अर्को मान्छेलाई के भन्छौँ भने, बाबु यो काम गर, म ठुलो मान्छे हुँ, ठुलोले भने मान्नुपर्छ, मैले भने तिमीले मान्नुपर्छ। तर आफूलाई कहिल्यै भनेनौँ कि त्यो ठुलो मान्छे हो, त्यसले भन्यो मैले मान्नुपर्छ। अर्कोले भनेको आफूले मान्नुपर्छ, यो हामीले सिकेनौँ।
मैले भनेको अरूले मान्नुपर्छ, यो चाहिँ हामीले ठान्यौँ। र हामीलाई के लाग्छ भने प्रत्येक व्यक्तिले मैले भने मान्नुपर्छ, अरूले मेरो इच्छा पुरा गर्नुपर्छ, परिस्थिति मेरो अनुकूल हुनुपर्छ, जस्तो मैले चिताएको छु परिस्थिति त्यस्तो हुनुपर्छ, सारा जगतले मैले भन्या मान्नुपर्छ, यो त हामीले ठान्यौँ। तर मैले भने मान्नुपर्छ यतातिर हाम्रो दृष्टि रहेन। हामी आफैले भनेको आफै मान्दैनौँ अनि हामीले भनेको अर्कोले मान्छ र उल्टो बाटो हिँड्यौँ हामी। कमसेकम आफूले भन्या मानौँ न। हाम्रो शरीरले हामीले भन्या मान्दैन। ए शरीर 15 मिनटको लागि हलचल नगर, स्थिर भएर बस, चुप, मान्छ? जुन बेलामा बस भनेर ध्यानमा बस्छु, चुपचापमा 15 मिनट स्थिर बस्छु भन्यो, त्यही बेलामा चिलाउन थाल्छ, खुट्टा निदाउन थाल्छ, अप्ठ्यारो हुन्छ, अलिकति शरीर चलाउन मन लागिहाल्छ। हामी स्थिर बस्न सक्दैनौँ। हाम्रो शरीरले हामीले भने मान्दैन, आफ्नै शरीरले आफूले भने मान्दैन। ए आँखा बन्द हो, 15 मिनटको लागि नै हो, 15 मिनट आँखा खोल्दिनँ, बन्द गर्छु, बिचमा खोल्न मन लाग्छ, अरूले के गरेका छन् यसो हेरौँ न, अलिकति आँखा खोलेर हेरिहाल्न मन लाग्छ। हाम्रो आँखाले हामीले भने मान्दैन। हाम्रो मन, ए मन 15 मिनट त हो, चुप लाग, भित्र हल्ला नगर, मन चुप। हाम्रो मन चुप लाग्दैन। जुन बेलामा चुप लागेर बस्छु भन्यो त्यही बेला यत्तिकै विचार आउँछ, झन् झन् यति धेरै मनमा कुरा खेल्न थाल्छ, छटपटिन्छौँ हामी। हाम्रो मनले हामीले भने मान्दैन, आफ्नो विचारले भने मान्दैन, आफ्नो शरीरले भने मान्दैन, शरीरका अङ्गहरूले भने मान्दैनन्। अनि हामी भन्छौँ सारा संसारले मैले भने मान्नुपर्छ, छोराछोरीले मानेन, बाबुआमाले मानेन, साथीभाइले मैले भने मान्दैनन्, मैले भने जस्तो त हुँदै हुँदैन, प्रकृतिले मैले भने मान्दैन, भगवान्ले पनि मैले भने मानेनन्। कहाँ मान्छन् त नि? आफूले भने आफ्नै अङ्गले मान्दैन, सबभन्दा नजिकको जो छ उसले मान्दैन, अरूले मान्छ? तपाईँले भने तपाईँको परिवारले मान्दैन भने गाउँलेले मान्छ कि क्या? पहिला परिवारले भने मान्नु पर्यो नि, अनि गाउँलेले मान्छ। परिवारले इज्जत गर्दैन, सारा दुनियाँले इज्जत गर्छ र। आफ्नो शरीरले आफूले भने मान्दैन, अरूले मान्छ? किन मान्दैन भने हामीले मनाउने अभ्यास नै गरेनौँ। कहिल्यै शरीरलाई ए शरीर यो काम गर, मैले भने मान, यो आदेश नै कहिल्यै दिएनौँ। अघि हामीले विधि प्रयोग गऱ्यौँ एउटा, जहाँ हामी पुरै दुईटै खुट्टा उचालेर उफ्रिँदै थियौँ अथवा एउटा विशेष प्रकारको विधि गर्दै थियौँ। कसैले पनि सकेन। 1 मिनट 2 मिनट टिक्न गाह्रो, 2 मिनट पनि लगातार गर्न कठिन छ, युवाहरूलाई कठिन छ। यो शरीरको शक्तिले गर्ने भए पो सक्नु या नसक्नु हुन्छ, शरीरको होइन, काम गर्छ आन्तरिक शक्तिले, भित्री अठोटले गर्छ, भित्री इच्छा शक्तिले गर्छ। मेरो सङ्कल्प शक्तिले काम गर्ने हो नि, मेरो आत्मा शक्तिले काम गर्ने हो, शरीरको शक्तिले हो र। जो व्यक्ति शरीरको शक्तिमा भर पर्यो त्यो व्यक्ति कुनै पनि कार्य लामो समय गर्नै सक्दैन, थाकिहाल्छ। तर जुन व्यक्ति आत्मशक्तिमा भर पर्यो त्यो कहिल्यै थाक्दैन। 3 घन्टा 4 घन्टा उफ्रिए पनि थकाइ लाग्दैन। गरेर हेरौँ न, थकाइ भनेको के हो थाहै हुँदैन। थकाइ त्यो व्यक्तिलाई लाग्छ जो शरीरको भर पर्यो, शरीरको शक्तिमा भर पर्यो। जुन व्यक्ति आत्मशक्तिमा आत्मबलमा भर पर्यो उसलाई थकाइ लाग्दैन। आत्मशक्ति जगाउँ, भित्रको अठोटलाई जगाउँ, भित्रको दृढतालाई जगाउँ, आफूभित्रको सङ्कल्प शक्तिलाई जगाउँ, कहिल्यै थकाइ लाग्दैन र यो संसारमा तपाईँलाई कसैले हराउनै सक्दैन। सर्वाधिक शक्तिशाली व्यक्ति त्यही हो जोसँग सङ्कल्प शक्ति छ। सङ्कल्प शक्ति प्रमुख, किनभने अठोट, आँट, हौसला, जाँगर सबै प्रकारको शक्ति सङ्कल्प शक्तिबाट प्राप्त हुन्छ। सङ्कल्प शक्ति जननी हो, आमा हो, सबै प्रकारको शक्तिको स्रोत हो। त्यसकारण सङ्कल्प शक्ति प्रगाढ बन्नुपर्छ र सङ्कल्प शक्ति त्यसको मात्रै प्रगाढ बन्न सक्छ जसको आज्ञा चक्र प्रबल छ, सबल छ। त्यसकारण म बार बार भन्छु, चक्रलाई जगाउनुहोस् है, होइन भने यो जीवन आफ्नै जीवन नर्कतुल्य हुन्छ। आफ्नै जीवन आफ्नै लागि असहाय हुन्छ। मैले मलाई नै हेर्दाखेरि निरीह पाउँछु, आफ्नो आत्मसम्मान बन्दैन, म पनि केही हुँ है भन्ने भित्रबाट त्यो दृढता आउँदैन, त्यो भरोसा जन्मिँदैन। सबैभन्दा महत्त्वपूर्ण आज्ञा चक्र, जसको आज्ञा चक्र प्रबल छ, सबल छ, जे भन्यो त्यही हुन्छ, बोल्यो कि पुग्यो। आफ्ना इच्छा पुरा भइहाल्यो नि, अब मेरो इच्छा पुरा भएन भनेर रुनुपर्छ र? आज्ञा चक्र जसको प्रबल छ, जसले बलियो बनायो, जसले जगायो आज्ञा चक्रलाई, त्यो व्यक्तिका इच्छाहरू पुरा हुन्छन्, जे भन्यो त्यही पुरा हुन्छ। त्यही भएर सन्तहरू नराम्रो कुरा गर्दैनन्, गलत कुरा कहिल्यै पनि गर्दैनन्। किन गर्दैनन्? सन्तहरूले गलत कुरा गर्न जान्दैनन् अनि गर्दैनन् हो र? सबैले जानेको छ नि, नराम्रो कुरा गर्न पनि जानेको छ, राम्रो कुरा गर्न पनि जानेको छ। तर उनीहरू नराम्रो कुरा किन गर्दैनन् भने नराम्रो कुरा गऱ्यो भने नराम्रो भइदिन्छ अनि के गर्नु, जे भन्यो त्यही हुन्छ, त्यसकारण गर्दैनन्। जस्तो चाह्यो त्यस्तै हुन्छ। महाभारतमा कथा आउँछ भीष्म पितामहको, बाण लाग्यो, शरीरभरि तिरै तीरले छेड्यो, वार पार भएको छ, सारा शरीर चाल्नु जस्तो छेडिएको छ र उहाँ मर्न लाग्नुभयो। मर्ने बेलामा सोच्नुभयो, ओहो यो सूर्य त दक्षिणायन पो रहेछ, उत्तरायण सूर्य भएपछि मात्रै मलाई मर्नु थियो। उहाँले सोच्नुभयो अब उत्तरायण हुनलाई धेरै महिना बाँकी छ। उहाँले भन्नुभयो जबसम्म उत्तरायण सूर्य हुँदैन तबसम्म म मर्दिनँ। सङ्कल्पवान व्यक्तिले काललाई रोक्न सक्छ, सङ्कल्प पुरा नहुन्जेल काल लिन आउन सक्दैन। नीतिशास्त्रले यही भन्छ र सत्य भन्छ। आफूले गरेको अठोट दृढता पुरा नहुन्जेल मृत्यु पनि आउन सक्दैन। यति शक्तिशाली हुन्छ सङ्कल्प शक्ति। भीष्म पितामह मरेनन्। जब उनले भने अब म मर्छु, मेरो मर्ने समय ठिक भयो, अब दिन ठिक छ, साइत ठिक छ, मर्ने साइत अब ठिक जुर्यो, राम्रो छ, अनि मात्रै मरे। हामी साना साना काम गर्नलाई साइत जुराएर गर्ने गर्छौँ। मृत्युको साइत जुराएको छ अहिले? कसैले जुराएन। तर भीष्म पितामहले मृत्युको साइत जुराए, किनभने भीष्म प्रतिज्ञाको प्रतीक, सङ्कल्पको प्रतीक। आज पनि जब सङ्कल्पको कुरा आउँछ, प्रतिज्ञाको कुरा आउँछ, भनिन्छ भीष्म प्रतिज्ञा। भीष्मले प्रतिज्ञा गरेपछि सकियो, जे बोल्यो त्यही भयो। मैले सुनेको थिएँ जिसस आफ्ना शिष्यहरूको साथमा नाउमा डुङ्गामा यात्रा गर्दै हुनुहुन्थ्यो। समुद्रमा तुफान आयो, डुङ्गा डुब्ने अवस्थामा भयो। अब डुङ्गा छिटो नदौडायो भनेदेखि पारी जान सकिन्न अथवा बच्न सकिन्न। अनि सबैले जिससलाई उठाए, तपाईँ उठ्नुहोस् न छिटो, यो डुङ्गा त डुब्न लागिसक्यो, त्यत्रो तुफान आइरहेको छ, समुद्रको लहर उठिरहेको छ समुद्रमा, उठ्नुहोस् तपाईँ। अनि उहाँले भन्नुभयो चुप लागेन, अहिले मलाई विश्राम गर्न मन छ कि, हिजो बेलुका पनि म राम्रोसँग सुतिनँ नि, अहिले सुत्न मन लागेको छ, मलाई आराम गर्न देऊ। अनि उनीहरूले भने अचम्मको मान्छे यार, यो आराम गर्ने समय हो, यहाँ चाहिँ समुद्रमा तुफान आइसक्यो, अब पुरै डुबाउँछ, जहाज डुब्न लागिसक्यो, अब यतिखेर के को आराम, अब त मर्न लाग्छौँ हामी। उहाँले भन्नु चुप चुप लाग्यो, म सुतेँ। फेरि हुँदा हुँदै त लहर नजिकै आइसक्यो, अब त डुबाउनै लाग्यो। अनि फेरि चिच्याएर कराए, जेसस उठ्नुहोस्, भएन, के गर्या तपाईँले, भाग्नु पर्यो, अब यहाँबाट भागौँ, होइन भने बचिँदैन।
अनि उहाँले भन्नुभयो त्यो के भयो? उनीहरूले भने समुद्रमा लहर आयो कि एकदमै ठुलो तुफान आयो, हुरी आयो, समुद्री लहरहरू उठ्न थाले। अनि उहाँले भन्नु चुप लाग भन न तिनीहरू, त्यो लहरलाई चुप लागेर बस भन न। अनि उनीहरूले भने यो अनौठो हामीले भनेर कहाँ मान्छ? उहाँले भन्नुहुन्छ किन मान्दैन? र जिसस उठेर भन्नुहुन्छ ए लहर चुप लाग, समुद्र शान्त हो। र कथाले भन्छ साँच्चै शान्त भयो अरे। सङ्कल्पवान व्यक्तिले जे भन्छ त्यही हुन्छ, भन्न जान्नुपर्छ। त्यो दृढता, त्यो सङ्कल्प, त्यो अठोट आफूभित्र हुनुपर्छ। यो होइन कि हामीले भने हुँदैन, पुरा हुन्छ। आज हामी यो काम पनि भएन, ऊ काम पनि भएन, यहाँ हात हाले पनि भएन, ऊ पनि भएन, यसले पनि मैले भने मान्दैन, उसले पनि भने मान्दैन, यो व्यक्तिले नि मलाई हेप्छ, अर्कोले नि हेप्छ, दुखेसो पोखेर बस्छौँ, गुनासो गरेर बस्छौँ। यति तरिका पुर्याउन सारा गुनासोबाट मुक्त भइन्छ। अब यो गुनासो गर्नै पर्दैन। शरीरमा रोग लाग्यो, त्यो व्यक्तिलाई लाग्छ जसमा सङ्कल्प छैन। सङ्कल्पको अगाडि, आत्मशक्तिको अगाडि रोगको शक्ति पनि शक्ति हो र खाइदिन्छ, यसले जलाइदिन्छ, नष्ट गर्छ। भगवान कृष्ण यही सङ्कल्प शक्तिको प्रतीक हो। र भगवान कृष्ण भन्नुहुन्छ तिमी मेरो शरण पर, म भनेकै त्यही सङ्कल्प हुँ, अरू के हो म? त्यो मेरो शरण पर अथवा त्यो सङ्कल्पको शरण पर तेरा सारा दुःखहरू पापहरू जलाएर नष्ट गरिदिन्छु। वास्तवमै जलेर नष्ट हुन्छ। हाम्रा सबै रोग व्याधिहरू सब समाप्त हुन्छन् मात्रै एउटा शक्तिले, त्यो हो सङ्कल्प शक्ति, आज्ञा चक्र। आज्ञा चक्र यस्तो आगो हो, सारा दुःख कष्ट समस्याहरू जलेर नष्ट हुन्छन्, भस्म हुन्छन्। आज्ञा चक्रको अगाडि कोही टिक्नै सक्दैन। जगाउँ आज्ञा चक्रलाई। आज्ञा चक्रलाई जगाउनको लागि जे दुईटा तरिका प्रयोग गरौँ। एउटा त आज्ञा चक्रमा ध्यान। ध्यान यस्तो शक्ति हो जसले सबैलाई जगाइदिन्छ। आज्ञा चक्रमा ध्यान लगाउने। दोस्रो, नबोल्ने, बोलेपछि गर्ने। हुन्छ नभन्ने, भनेपछि कुनै पनि हालतमा गर्ने, चाहे मर्नु किन नपरोस्, मर्नु परे पनि मर्ने। सङ्कल्प शक्ति जगाउनलाई धेरैले अठोट गरे, धेरैले प्रयास गरेका छन्। लाओत्सेले आफ्ना शिष्यहरूलाई सङ्कल्प शक्ति सिकाउँदाखेरि अथवा त्यो सङ्कल्पवान बनाउँदा बडो गजब प्रयोग गर्नुभयो। केही शिष्यहरू थिए जो सङ्कल्पवान बन्न चाहन्थे अथवा त्यो आत्मशक्ति आज्ञा चक्रलाई जगाउन चाहन्थे, तर जाग्दैन, जे गरे पनि भएन। उहाँले शिष्यहरूलाई लगेर एउटा पोखरीमा उभिन लगाउनु भयो, जहाँ कि कम्मर कम्मर मात्रै पानी थियो। त्यहाँ तिमीहरू टिकेर बस, उभिएर बस लगाउनु भयो त्यहाँ कम्मर कम्मर पानीमा। अनि अर्कोतिरबाट पानी छोडिदिनु भयो। पोखरी भरिन थाल्यो, सबैजना बसिरहेको थिए। हुँदाहुँदै घाँटी घाँटी पानी आयो। यति माथि पानी आइसकेपछि भागे केही साथीहरू, बाबा मरिने भइयो। अब उनीहरूलाई थाहा छैन पानी पनि कसले छोड्या हो कि आफै आएको हो, त्यो ज्ञान छैन। ल मरिने भयो, धेरैजना भागे, दुईजना टिकेर बसे। किनभने म गर्छु सङ्कल्प गरेको छ नि त, म बस्छु यहीँ 15 मिनटसम्म म स्थिर रहन्छु सङ्कल्प गरेको छ। भर्खर 5 मिनट भयो, पोखरी भरिसक्यो, 10 मिनट अझै बाँकी छ। त्यसपछि अन्तिम व्यक्तिको नाकबाट पनि माथि पानी गयो। अब पानी नखाइ नहुने भयो। अन्तिम व्यक्ति पनि उफ्रिएर चाहिँ पौडी खेलेर बाहिर भाग्यो। दोस्रो व्यक्ति, अन्तिम व्यक्ति, एकजना व्यक्ति बाँकी थियो। उसलाई के लाग्यो भने अब मैले सङ्कल्प गरेको छु, अब मरे मरे के गर्ने त, होइन? सङ्कल्प भनेको मृत्युभन्दा पनि बरु मृत्यु आए आओस्, तर सङ्कल्प गुम्न हुन्न। त्यसकारण मेरो सङ्कल्पलाई मर्न दिन्न, बरु आफू मर्छु तर सङ्कल्प मर्न दिन्न, किनभने मलाई आज्ञा चक्र सक्रिय बनाउनु छ। अहिले बनायो भने अर्को जन्मलाई पनि काम लाग्छ। ऊ आफ्नो दृढतामा बसिरह्यो। पानी जब निधारबाट माथि गयो, अब मर्ने भयो, श्वास फेर्न नसक्ने स्थिति भयो, अब श्वास छोड्नुपर्ने स्थिति भयो। लाओत्से दौडेर पोखरीमा हाम फाल्नुभयो र त्यसलाई समातेर निकाल्नुभयो। पोखरीबाट त्यसलाई निकाल्नुभयो, तर त्यसको जीवन रूपान्तरित भइसकेको थियो, पुरै आज्ञा चक्र सक्रिय भइसकेको थियो। किनभने ऊ आफ्नो सङ्कल्पमा जो व्यक्ति प्राण दिन तयार छ त्यो व्यक्तिको आज्ञा चक्र त पुरा पुरा जागृत भइ नै हाल्छ, त्यतिखेरै तत्क्षण जागृत हुन्छ र त्यो व्यक्ति अब त्यस्तो रहेन। जुन बेलामा पोखरीमा जाने अवस्थामा जुन थियो, पोखरीबाट निस्किँदाखेरि व्यक्ति परिवर्तन भयो। अब कहाँबाट कहाँ पुग्यो त्यो व्यक्ति, पूर्ण रूपमा आज्ञा चक्र क्रियाशील गरायो। हाम्रो सङ्कल्प शक्तिले आज्ञा चक्र क्रियाशील गराउँछ, आज्ञा चक्रले सङ्कल्प शक्ति बढाउँछ। दुईटै कुरालाई दुईटै पाटो हुन्, साथ साथमा लैजानुपर्छ। आज्ञा चक्र प्रबल नबनाइकन हामीले खोजेको जस्तो, हामीले भनेको जस्तो हुँदैन। आज हाम्रो समाज कमजोर छ, हाम्रो मुलुक, हाम्रो देश कमजोर छ भने एउटै मात्रै कारण हो, हाम्रा मानिसहरूमा सङ्कल्प शक्ति नै छैन। म गर्न सक्छु है भन्ने उत्साह नै छैन, आत्मबल नै छैन, आत्मविश्वास नै छैन। आत्मशक्ति प्रबल भएका व्यक्तिहरू बस्ने मुलुक सम्पन्न हुन्छ, समृद्ध हुन्छ। जहाँ भरोसा छ है मेरो लागि म गर्न सक्छु, पुरै मेरो आफ्नो लागि मात्र होइन सारा समाजको लागि गर्न सक्ने सामर्थ्य मसँग छ। आफूभित्रको आन्तरिक शक्ति जोसँग सबल छ त्यही मुलुक, त्यही समाज, त्यही व्यक्ति समृद्ध हुन्छ। शारीरिक शक्ति बलियो हुँदैमा कुनै समाज सम्पन्न हुँदैन, बलवान हुँदै हुँदैन। आत्मशक्ति बलियो हुनुपर्छ, आफूभित्रको गर्न सक्ने त्यो इच्छा हुनुपर्छ। र जुन व्यक्तिभित्र त्यो दृढ इच्छा छ, दृढ इच्छा भने के हो? त्यही सङ्कल्प त हो। सङ्कल्प शक्ति भन्नु र दृढ इच्छा शक्ति भन्नु एउटै हो। त्यो यो गरेरै छोड्छु भन्ने दृढता छ, त्यो व्यक्तिलाई कहिल्यै थकाइ लाग्दैन, कुनै रोग लाग्दैन र उसलाई रोग लाग्ने छुटै छैन, फुर्सदै छैन। ऊ त आफ्नो सङ्कल्प शक्ति पुरा गर्न यति दृढ चित्त भएर लागेको छ, अब उसलाई रोग लाग्ने कहाँको फुर्सद र रोगी हुने फुर्सदै छैन, बिमारी भएर सुत्ने फुर्सदै छैन। बिमारी रोगी ती व्यक्तिहरू हुन्छन् जसमा सङ्कल्प शक्ति छैन। त्यसकारण सङ्कल्प शक्तिको, आत्मा शक्तिको स्रोत आज्ञा चक्र। आज्ञा चक्रमा काम गरौँ, चक्रको उपचार गरौँ, चक्र उपचार। आज्ञा चक्रको उपचार नगरिकन, आज्ञा चक्रलाई सबल नबनाइकन हाम्रो जीवन सबल हुँदैन। न व्यक्ति, न समाज, न राष्ट्र, कहीँ पनि आज्ञा चक्र सबल भएन भने उन्नति असम्भव हुन्छ। आज्ञा चक्र प्रबल बनाऊ, समाजलाई, राष्ट्रलाई र व्यक्ति स्वयंलाई उन्नतिको बाटोतिर अगाडि बढाउँ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।